हेलो गाइज, सदा चाहिँ तपाईँहरूको विवेक ब्लग तपाईँहरूको सामु आइसकेको छ। आज चाहिँ म जाँदैछु बोइलरको मासु ल्याउनु। सो गाइज, खाने मासु सँगसँगै हामीले सुँगुरलाई दिनुको लागि पनि ल्याउनु जाँदैछु म होइन। आज मासु ल्याउनु पर्ने पनि कहाँ हो थाहा छैन। ओके गाइज, लकडाउनको बेला छ, तेलको सदुपयोग गर्नुपर्छ। न्युटनमा कुदाएर भए पनि ओह्रालो छ बाटो, गइहाल्छ होइन। गाडीहरू पनि कहाँ कहाँबाट आउँछ आउँछ। पहाडको बाटो सानो हुन्छ, त्यही माथि अनि अलिकति अफसाइड कुदाइदिने होइन गाइज, समस्या त्यस्तो छ नि त। एक दुई दिन म निकै बिरामी भएको कारण चाहिँ तपाईँहरू सामु आउन सकिराखेको थिइनँ होइन गाइज। अब अहिले पनि खासै त्यति मजाले स्वस्थ चाहिँ भएको छैन, तर पनि अहिले चाहिँ म तपाईँहरूको सामु आइसकेको छु। विवेक भ्लग माया गरिदिनु होला, कृपया मेरो च्यानलको सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। फाइनल्ली सुँगुरको चारो लिनु जाँदैछु आज म चाहिँ। अब सुँगुरको चारो पनि बोइलर त्यो हामीले खान्छौँ नि जुन बोइलर, त्यो बोइलरलाई चाहिँ त्यो मरेको बोइलरको त सदुपयोग गर्नु पऱ्यो त होइन र गाइज। अब त्यो मरेको बोइलर चाहिँ ल्याउने, सुँगुरलाई दिने, बाँचेको बोइलर ल्याउने, काट्ने अनि बेच्ने, खाने। Mini tiller tractor. So finally guys हामी धारा टर्निङ आइपुग्यो। म चाहिँ यहाँभन्दा अलिक तल जाँदैछु होइन ल्याउन। यो चाहिँ धारा, अर्खौले धारा हो। सेरु खतरा आउँछ यार। बिरु दाइ बिजी भएर फोनमा बोलिराख्नु भएको छ है। यहाँबाट त पहिले एउटा गाडी एक्सिडेन्ट भएको ट्र्याक्टर, यहाँबाट सिधा तल गएको गाइज। एउटा मान्छेको कहाँबाट आइसो राजेन्द्र, के गर्नु गएको थिइस्? फिदिम खुल्लै छ अनि खै केस काटेको? अनि पुलिसले केही भनेन? ल केटा लागे ल भन्न। हाम्रो राजेन्द्र सर ल है ल, हाम्रो यो सडक विभागको अङ्कलहरू ड्युटी आइसक्नु भएछ होइन। भनेपछि अहिले 10 नागिसकेछ भनौँ न। गाइज यो हाम्रो मन्दिर हो, मन्दिरमा एकचोटि दर्शन गरिदिउँ। यहीँ कता कुखुरा ल्याउँछु भन्थ्यो, तर कहाँ ल्याउँछ अहिलेसम्म थाहा छैन। अङ्कल कुखुरा कहाँ ल्याउने अरे हौ यहाँ? अङ्कल हाम्रो फादरले कहाँबाट कुखुरा लानुहुन्छ? फादरले कहाँबाट कुखुरा लानुहुन्छ? को हो कोइरा लाने? उ यहाँ उयो घर हो टर्निङको? हस् धन्यवाद। सो गाइज कोइरा आन्टी, हाम्रो ड्याडीले यहाँबाट कुखुरा लानुहुन्छ हो? मरेको कुखुरा र केहरू भन्नुभएको थियो? ए ती लिन आएको नि आन्टी। अनि जिउँदो पनि लानुपर्ने भयो अरे। कति केजीसम्म छ? लु कता कता छ हेरिदिनु। जिउँदो एउटा दिनु होइन, अनि त्यो मरेको चाहिँ छ भने दिनु न, अब छैन भने त। मुटुले कहाँ राख्नु भएको छ कुखुरा चाहिँ? यता मुनै? सो गाइज कुखुरा फार्म यता पनि छ। यताको चाहिँ बेच्दै गर्नुभएको हो? हुन्छ, एउटा ठुलै भए पनि पठाइदिनु, ए हालिदिनु चखेर।
केजी 95, 3 केजीको कति भेट्यो कान्छी? त्यो मरेको चाहिँ कतिवटा छ अङ्कल? ए मै निकै ठुल्ठुलो मरेको क्या, ए कति ल मरेछ। म यसलाई राखेर आउँछु, मरेकोलाई यहाँ राखिदिउँ। हल्ला नगर, हल्ला नगर, भेट्ला साइले बस्छ होला नि अङ्कल? ए हजुर, त्यसले लागेर मरेको यिनीहरू? ए हजुर, तातो छ होला है त्यहाँ। यहाँ आऊ न, यहाँ आऊ, कहाँ भागेको हो? यहाँ आऊ त, के हो तिम्रो नाम? यहाँ आऊ न। भाग्छ है, किन भाग्नु, डर लाग्छ? घरभित्रभित्र। ए छ भाइ, भाइ भन्दा पनि चुप्प लागेर बस्यो। तिम्रो भाइको नाम के हो? तिम्रो चाहिँ? ल राम्रो छ है नाम, रोहन। खै हजुर भनेको? क्वाक क्वाक गर्न, क्वाक क्वाक क्वाक। ओइ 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 ओइ, झन्डै पछाडि ठोक्यो मा फली त। युटर्न मारेछ रोकिँदैन साले। हेर न दुबर भन्दा यत्रो हाइट छ र पनि चढ्न अप्ठ्यारो हुन्छ त, के गरी पठाएको छ यो? सो गाइज, मैले चाहिँ बोइलर लिएर पनि हिँडिसकेँ घरतिर होइन। लकडाउनको बेलामा पनि गाडी चल्दिरहेछ है, लकडाउन हल्का खुलिसक्यो जस्तो अनुभव भइरहेछ मलाई। ड्राइभरले पानी खाँदै रहेछ लुकिङ ग्लासबाट, मैले देखिरहेको छु, तर ड्राइभरलाई थाहा छैन होला मैले देखेको कुरा। Oh no, oh no no no, oh no no no, oh no no, oh no no, oh no no no, oh no no no. मैले त्यत्रो तल्लोपट्टि ओभरट्र्याक गरेर आउँदा पनि ड्राइभरले मलाई देखेको थिएन क्या गाइज। त्यसैले गर्दा ओभरट्र्याक गर्दा हर्न चाहिँ अनिवार्य, नदेखेर अब टर्निङतिर टर्निङ पोइन्ट है कोल्टाएर दिन्छ उनीहरूले, साइड चापेर, अनि आफूलाई भेट्ने सम्भावना प्रबल है त गाइज। अङ्कल मम्मीले केही भन्नुभयो? हजुर पठाइदिनु हुने कि ल्याइदिनु हुने? कता तल आउनु? तल आउनु? ए के खोज्नु फिल्म जान्छस् बेलानाको बेला? अलिक उता साइड लाग्यो कुखुरा को माथि त्यो पहिले त्यो उयो उको फेद भएको उतापट्टिको आन्टी भनेको बर कि के को फेद, काभ्रा कि बरको फेद थियो। अनि रातभरि माथि मान्छे हुन्छ नि त माथिल्लो दोकानमा। सो गाइज, म चाहिँ अब घर फर्किँदैछु होइन। अब त्यस्तै जस्ट 10 मिनट जति लाग्ला घर पुग्नुलाई।